नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इनसाइडर मिडिया। काठमाडौँबाट पोखरा पर्वतको कुस्मा बेनी हुँदै कालीगण्डकीको तिरैतिर मुस्ताङ जाने बाटोतर्फ लाग्यौँ। बेनी बजारबाट 20 मिनट जति हिँडिसकेपछि मुस्ताङ जाने बाटो छोडेर उकालो जङ्गल आउँछ। हामीहरूलाई पुजा बैनीको घर कहाँनिर छ भन्ने थाहा थिएन। त्यसैले उनको प्रधानाध्यापकको सल्लाह अनुसार बाटो पहिलाउँदै हिँडेका थियौँ। धेरैतिर छरिएको सानो सानो बाटोहरू भएकोले पुजा बैनीको घर जाने खास कुन बाटो हो पत्ता लगाउन हामीहरूलाई गाह्रो परेको थियो। त्यसैले हामीहरूले बाटो हिँड्ने बटुवाहरूलाई सोध्दै गयौँ।
यहीँ ठ्याक्क
हस् हस् हस्। चौतारो कहाँ? यहाँ माथि हो? चौतारो कहाँ छ? भत्किएको चौतारो।
भतेको चौतारो।
अँ, चौतारी
चौतारी भतेको त यहाँ हो।
त्यहाँ हो।
यहाँ हो।
त्यहाँबाट सिधै हो राउबाट जाने,
यहाँ चाहिँ त्यहाँ भतेको चौतारो यहाँ हुन त बाटो यहाँ पनि छ सनालाई, त्यही अलिकति छ र उक्लिनु पर्छ यहाँबाट त्यहाँ माथिबाट गयो भते चौतारो त्यहाँ गएर त्यहाँ फर्क्यो भने ठ्याक्कै राम्रो छ।
यताबाट गइन्छ होइन? ए ल, हस् हस्, धन्यवाद।
अलिक माथि पुगिसकेपछि बटुवाहरूले भने जस्तै भत्किएको पिपलको चौतारी फेला पर्यो। त्यहाँबाट साँच्चीकै बेनी बजार र कालीगण्डकीको एकदमै सुन्दर दृश्य देखिएको थियो। अब भने उनको घर केही नजिकै आएको हो कि भन्ने लागेर हामीले मानिसहरूलाई पुजा बैनीको बारेमा सोध्दै गयौँ।
पुजाको घर चाहिँ कहाँ यहाँबाट?
उ यहाँ त उ त्यो यो गाउँ छ नि, त्योदेखि अलि उता।
यो डाँडोबाट उता
यो उतो घर देखिन्छ नि, उतो घर देखिन्छ नि माथि घर, सेतो घर त्यही घर हो।
सेतो घर, सेतो त्यही हो।
उतो यो सेतोको माथितिरको घर।
पुजा त्यहीँ भेटिन्छन्?
त्यहीँ भेटिन्छ।
तिमीले कतिमा पढ्ने?
9मा होइन, पुजाले 6मा हो।
सँगै 6मा हो। अनि पुजाको बारेमा के के थाहा छ त?
थाहा धेरै नै थाहा छ।
त्यो चिठी चाहिने लेखेर बडो चर्चामा आएको छ नि अहिले हो।
थाहा हो,
कस्ती छन् पुजा?
राम्रो छ।
होइन, बानी व्यवहार, पढाइ
बानी व्यवहार ठिक छ क्या, पुजाको ठिक छ।
ठिक छ है?
पुजाको भाइ बहिनीको थाहा छैन, पुजाको त ठिक छ, सब कुरा सेयर गर्छ।
उतापट्टि सुन्नुभएको छ पुजाको बारेमा? पुजाको बारेमा सुन्नुभएको छ?
पुजा भन्नाले
पुजा स्कुलमा पढ्ने त्यो चिठी लेखेर गरेको थिइन् नि सानी पुजा, सुन्नुभएको थियो?
सुन्नु सुनेको छु।
के सुन्नुभएको थियो?
त्यही अब उसले चाहिँ पढ्ने धोको हुँदा हुँदै पनि अब पढ्ने आर्थिक नहुनाले यस्तो यस्तो भन्ने।
के रहेछ वास्तविक कुरो त्यही हो?
वास्तविक त्यही हो, आमाले छोडेको, बाउको चाहिँ खासै अब ठेगान छैन, रक्सी खाने हिँड्ने डुल्ने, बुढो बाउ अपाङ्ग छन् बिचरा, चार भाइ बहिनी छन्। पढ्ने चाहिँ आय स्रोत नहुने, उसको पढ्ने इच्छा हुँदा हुँदै पनि त्यस्तो भएको थियो।
ए, अहिले चाहिँ घरमै भेटिन्छन्।
भेटिन्छ घरमा।
हजुरको गाउँ चाहिँ यहीँ
मेरो पुजा घर सिधै देखियो तपाईँको ल हेर्नु, त्यो पर चाहिँ त्यो जङ्गलको बिचमा देखियो नि, त्यही घर हो।
कुन चाहिँ देखियो? सानो जङ्गलको बिचमा? ए अँ, ए
बस बाटैबाट जानुहोस्, अनि त्यो पुजा घर मुनितिर टुनीका बुट्टा छन् नि, त्यहाँबाट उमुर लाग्ने बाटो छ, सानो डोडो छ, त्यहाँबाट जानु।
अँ। अब चाहिँ पुजाले पढ्न पाउलिन् भन्ने लाग्छ तपाईँहरूलाई है?
लाग्छ, चर्चा छ, धेरै चर्चा छ, फेसबुकमा पनि हाइलाइट भएको छ। अब चाहिँ पढ्न पाउलिन् जस्तो लाग्छ।
ल, धन्यवाद।
समस्याहरू धेरै नै छन्। मम्मी अब अर्को बिहे गरेर जानुभयो, अनि बाबा चाहिँ अब रक्सीहरू खाने त्यस्तो गरेर हिँड्ने गर्नुहुन्थ्यो। त्यति राम्रोसँग पढ्न नपाएकै विद्यार्थीहरू।
अब चाहिँ पढ्न पाउला भन्ने लाग्छ?
अब चाहिँ पढाइ ठिकै,
कस्तो पढाइ थियो स्कुलमा? के के कुरा गर्छन् अहिले चाहिँ पढ्न पाउलिन् कि नपाउलिन्?
के कुरा
साथीभाइ बिच कस्तो चर्चा हुन्छ?
राम्रै छ, अहिले चाहिँ राम्रै होला जस्तो लाग्छ।
राम्रै छ है। अब चाहिँ पढ्न पाउलिन् भन्ने लाग्छ?
अब चाहिँ पढ्न अब खानासाना जिबाहरू पनि त्यस्तै, जिबाको यो खुट्टाले काम गर्दैन, लौरो टेकेर हिँड्नुहुन्छ, त्यही पनि खानासाना बनाउने पढ्न पाऊ।
ए, खाना पनि समस्या थियो?
खाना पनि समस्या, हजुरबाको भत्ता आउँथ्यो, त्यही भत्ताले गरेर हुन्थ्यो।
ए अँ,
अरू चाहिँ धेरै उसहरूले माउन्ट स्कुलहरूले अनि यहाँ गाउँमा वडा अध्यक्ष कृष्ण बानियाहरूले पनि सहयोग गर्नुहुन्छ।
ए।
वास्तवमै हामीले सोचे जस्तै गाउँका मानिसहरूलाई पुजाको बारेमा धेरै थाहा रहेछ।
उनको घर नजिक आइसकेपछि केटाकेटीहरूले चहल पहल देखाउन थाले र हामीहरूलाई बारीको डिलै डिल पुजाको घरसम्म लगेर गए। यसरी अन्ततः बेनी बजारबाट लगभग 1 घन्टा 20 मिनट जति हिँडिसकेपछि पुजा बैनीको घर आयौँ। केही बेरपछि पुजा बैनी, उनको भाइ बहिनी, हजुरबुवा र स्कुलको प्रधानाध्यापकसँग पुजाको समस्याको बारेमा कुरा गर्यौँ।
बस्यो त्यो पहिला?
हामीहरूले 3वटा भिडियो हाम्रो च्यानल इन्साइडर मिडियामा अपलोड गरेका छौँ। यहाँहरूले विस्तृत अन्तर्वार्ता ती भिडियोहरू खोलेर हेर्न सक्नुहुन्छ। कुराकानी गरिरहँदा जम्मा गाउँका केटाकेटीहरू पनि आए र हामीले यसरी फोटो पनि खिच्यौँ। अन्त्यमा जाँदा जाँदै यो कार्यक्रम प्रस्तोता म नै हो र यी हुन् क्यामेरामा एकदमै मिलनसार भाइ सुबित श्रेष्ठ। अब भने हामीहरू अर्को नयाँ भिडियोहरूमा देखा पर्नेछौँ र हाम्रो च्यानल इन्साइडर मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वागत छ पुजा बहिनीलाई इन्साइडर मिडियामा।
धन्यवाद।
आज हामी काठमाडौँदेखि विशेष गरेर बहिनीलाई भेट्न यहाँ आएको छौँ। बहिनीको बारेमा धेरै चर्चा छ। हुन त यो सानो गाउँमा बसेको छौ, तिमीलाई त त्यति थाहा छैन होला, तैपनि अहिले देशमा विदेशमा संसारभरि नै नेपालीहरूमा एकदमै चर्चामा छ। जुन त्यो तिमीले लेखेको चिठीको कारणले गर्दाखेरि त्यो चिठी के कसरी लेख्यौ त्यो बारेमा बताइदेऊ न, यहाँको अहिलेको अवस्था के कस्तो छ
त्यो चिठी मैले घरमा खाने खर्च अनि पढ्ने कापी कलम नभएको कारणले लेखेँ। अनि अहिले चाहिँ अवस्थामा हिजो धेरै सरहरू आएर अवस्थामा चाहिँ लुगाहरू, उसका कपडाहरू, ओछ्याउने ओढ्ने कपडाहरू लिएर दिनुभयो। अवस्था अहिले राम्रै छ।
भन्नाले हिजो सहयोग गर्नुभयो केही मान्छेहरू आएर, सरहरू आएर। जस्तो त्यो चिठी लेख्ने बेलामा त्यसभन्दा अगाडि के कस्तो थियो तिम्रो अवस्था, को को बस्छौ यहाँ?
चिठी लेख्नुभन्दा अगाडि त अवस्था धेरै खराब भएको थियो। न घरमा खाने खर्च थियो, न पढ्ने लेख्ने कापी कलम नै थिएन, खाने खर्च पनि थिएन। अनि त्योभन्दा पहिले बाबा, पहिला सुरुमा बाबा पनि भन्नुभयो, अनि त्यसपछि हामी भाइ बहिनी, म अनि जिबा बस्थ्यौँ, हजुरबा।
तिम्रो बुवा मम्मी चाहिँ कहाँ बस्ने अथवा के हो खास कुरो बताइदेऊ न।
बुबा मम्मी छुट्टिएर बस्नुभएको। बुबा चाहिँ डम्बरा फर्निचरमा काम गर्नुहुन्छ अहिले। म चाहिँ अहिले बागलुङमा गिटी कुट्ने, उस ढलान घरहरू बनाउने काम गर्नुहुन्छ।
मुमा चाहिँ भनेको छुट्टिएर बस्नुभएको भन्नाले कोदेखि छुट्टिएर बस्नुभएको?
बाबादेखि।
मम्मी चाहिँ बाबादेखि छुट्टिएर बस्नुभएको। अनि बाबा यहाँ आउनुहुन्छ कि आउनुहुन्न?
बाबा साउनको 10-12 सम्म बस्नुभयो। अनि साउनको 10-12बाट अनि यहाँबाट चामल छैन, चामल नहुन्जेलसम्म त चुप्प ल्याएर पकाएर खान दिएको थियो। अब चामल सक्यो, अब के खाना दिने भनेर डढम रित्तो बनाइदिएपछि अनि उठेर जानुभएको त्यही दिनबाट।
भनेको बाबा अब चामल हुने बेलासम्म बस्नुभयो, त्यसपछि उठेर जानुभयो यहाँहरूले छोडेर। तिमीहरूले केही भनेनौ
हामीले केही भन्दा पनि हामीलाई नै चुप लाएर बस, अब म कहिले नि आउन्न, तिमीहरूले यस्तो हटाइ हटाइ गर्छौ, कहिले चामल छैन भने कहिले कापी कलम छैन भन्ने भोक भोकै मर, अब पढ्न जान पर्दैन, स्कुल छोडिदिने भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो। अनि अब त्यसपछि तिमीहरूले के खाएर बस्यौ त? अनि
त्यसपछि 3-4 दिनसम्म माउरी खाँदै गऱ्यौँ। अनि महाकाली नपुग्ने भएर मागेर खाँदै गऱ्यौँ। महाकाली नपुग्ने भएर अनि महाकालीले नपुग्ने भएर बारीमा खेतमा मकै छरेको थियो, अधे मकै। अनि त्यहाँ अधे मकै अनि त्यहाँ सबै मिलेर भाँचे, मकै भाँचे। स्कुलबाट आएँ म, अनि त्यहाँ मकै बोक्यौँ। त्यो दिनसम्म त्यो बिहानसम्म के त्यो रोटीहरू हालेर गएर अनि बेलुका आएर त्यो दिन भोकै स्कुल गएर अनि साथीहरूसित खाजा मारेर खाएर अनि त्यस्तै नै दिन बिताएँ। त्यहाँ बेलुका आउँदा मकै भाँचिसक्नु भएको थियो जिबाहरूले, हजुरबाहरूले। अनि त्यहाँ जब मकै भाँचेपछि मकै बोकेँ, बेलुकादेखि त्यही मकै खायौँ। बिहान स्कुल जाँदा पनि त्यही मकै भुट्ने, थोरै रोटी कुन्टा गिला रोटी भन्ने गिला रोटी हाल्ने, खाने जाने गर्थ्यौँ।
मम्मीले त्यसपछि कन्ट्याक्ट गर्नुभयो कि गर्नु भएन?
मम्मीले त्यसपछि कन्ट्याक्ट त त्यही तलतिर ठुलो मम्मी भन्ने हुनुहुन्थ्यो, उहीँ ठुलो मम्मीसित कन्ट्याक्ट गर्नुहुन्थ्यो। अनि माथि भाउजूसँग कन्ट्याक्ट गर्नुहुन्थ्यो।
मम्मी बाबालाई माया लाग्दैन? तिम्रो भाइ बहिनी रहेछन्, के भन्नुहुन्छ? माया लाग्दैन तिमीहरूलाई, के लाग्छ?
माया लाग्दैन भन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ तेरो बाबालाई धोका दिनलाई मैले यस्तो गरेको, अब जेसुकै गर, मैले त अब त निस्केर जाने भयो, अब म निस्किन्छु त्यो घरबाट, जेसुकै नि गर भन्नुहुन्छ।
मम्मीले चाहिँ? बाबाले त्यसपछि खाने खर्चहरू के छ कस्तो छ भनेर कहिले सोध्नु भएन छोडेर गएपछि?
असारसम्म चाहिँ त्यो रासनहरू पुरै ल्याउनु भयो। साउनपछि चाहिँ रासन हामी सोध्न त सोध्नु नि त चामल सकियो भनेपछि अन्त छोडेर जानुभयो, अनि फुत्त निस्केर गइहाल्नु भएको।
त्यसभन्दा पहिला कस्तो थियो अवस्था? जस्तो पहिला पहिला भन्नाले त्यसभन्दा पहिला बाबा कन्टिन्युसली यहीँ बस्नुभएको थियो, बिचमा छोडेर जानुहुन्थ्यो अथवा के थियो अवस्था, कस्तो थियो पहिला? खानेकुरा कसरी व्यवस्था गर्नुभएको थियो?
पहिला सुरुमा बाबाले माथि एउटा मुई रामजी खत्री कहाँ काम गर्नुहुन्थ्यो, अनि उहीँमा ढलान घर बनाउनु लाउनु भएको थियो। अन्त ढलान घर बनाउन्जेल उहीँबाट रासन हालिदिनु भएको थियो कि उनीहरूकै दोकानबाट रासन हालिदिनु भएको थियो। अनि त्यहाँ रासन हालिदिनु त्यो दिन अन्त असारसम्म त राम्रै थियो। असारदेखि अनि हलो जोत्दाखेरि बाबाको खुट्टामा सिसाले कोप्यो। अनि त्यहाँ कोपेपछि अनि बाबा बिरामी भएकोबाट अनि एक महिनासम्म त्यसरी नै यहीँ घरमा हामीले काम गरेर उस गर्ने, त्यस्तो गरेर महिनाको 2 पोका चामल लाउनु त्यसरी नै उस गऱ्यौँ। अनि त्यसपछि अनि बाबाले अनि खुट्टो सन्चो भएपछि चामल रित्तेपछि जानुभएको छोडेर।
हजुरबुवा पनि खुट्टोको समस्या रहेछ, के भएर त्यस्तो भएको?
इन्डियामा बाबा सानो 10 वर्ष 12 वर्षको हुँदाखेरि बाबाको मम्मीले छोडेर जानुभयो अरे। मै बाबा हजुरबाले बिहा नगर्दै हजुरबाको बिहा गरेपछि हजुरबाको खुट्टो भाँच्यो। इन्डियामा जहाजबाट नुनहरू फाल्दाखेरि, ढिके नुनहरू फाल्दाखेरि खुट्टो भाँचिएको हो अरे इन्डियामा बस्दा।
बुवाले छोडेर जानुभएछ, मम्मीले छोडेर जानुभएछ, सानो भाइ बहिनीहरू, तिमी पनि सानै छौ, दुःख लागेन तिमीलाई?
रोएर के गर्ने, रोएर आँसु मात्रै बगेको हो, त्यस केही नि भएन त्यस्तो त।
रुने काम मात्रै भयो। अनि स्कुलमा के भन्थे त साथीभाइहरूले? स्कुलमा पनि साथीहरूको खाजा मागेर खानुपर्ने अवस्था भएको रहेछ।
साथीभाइहरूले खाजा किन ल्याउनुहुन्न भन्नुहुन्थ्यो। अनि त्यहाँबाट सबै कुरा बताइदिएपछि अनि त्यहाँ आफै दिन थाल्नुभएको साथीहरूले पनि।
अनि सरहरूले के भन्नुहुन्थ्यो त्यति बेला? सरहरूलाई अवस्था थाहा थियो कि थिएन तिम्रो?
सरहरूलाई पहिला सुरुमा हाम्रै दाजुभाइ सर हुनुहुन्थ्यो, दुईवटा सर, अनि उहाँ सरहरूलाई चाहिँ थाहा थियो, म यहीँ पढ्दाखेरि नै थाहा थियो। अनि उहाँहरूले कुरा चलाइराख्नु भएको रहेछ। अनि पछि अहिले त्यो चिठी लेखेपछि बल्ल थाहा पाएर अरू अरू हेड सरहरूले थाहा पाएर अनि बल्ल सहयोग गर्नुभयो।
चिठी लेख्ने अवस्था चाहिँ बुवाले छोडेर जानुभयो, घरमा खानेकुराहरू नभइसकेपछि र कापी कलमहरू किन्न नसक्ने अवस्था भइसकेपछि यहाँले चिठी लेख्नुभएको।
हो, खाने खर्च नि भएन, पढ्ने लेख्ने कापी कलम नि भएन, केही गर्ने कापी कलम नि नभएपछि अनि मैले यस्तो चिठी लेखेको।
कसरी त्यो मनमा सिर्जना भयो त्यसरी चिठी लेख्नुपर्छ भनेर? हुन त जस्तो धेरै बच्चा बच्ची हुन्छन्, पढ्न नपाएका पनि छन्, यहाँले त्यो साहस चाहिँ कसरी गर्नु, कसरी मनमा सिर्जना भयो?
हाम्रो कक्षामा चाहिँ स्कुलमा नजाने भएपछि चिठी लेख्न पर्ने थियो। बिरामी भएपछि नि स्कुल जान नपाएपछि नि चिठी लेख्न पर्ने नियम राख्नु भएको थियो सरहरूले। अनि त्यहाँबाट मैले पहिला सुरु सुरुमा कहिले पनि चिठी लेखेको थिएन। त्यो दिन चाहिँ मनमा साह्रै पिर परेपछि अनि रेष्टिकेट गरिदिनु होला भनेर मैले चिठी लेखेको मात्रै।
के भएको मनमा के पर्यो त्यतिखेर?
त्यतिखेर कापी कलम नि भएन, खाने खर्च नि भएन, त्यही भएर
बुवा मम्मीले छोडेर जानुभयो, एकदमै पिर लागेर लेख्नुभयो चिठी। यसरी सोच्नु भएको थियो चिठी यस्तो संसारभरि पुग्ला, मैले लेखेको चिठी, चिठी यत्तिको दमदार होला, सबैले सुन्लान् मेरो चिठी भन्ने कतै सोच्नु भएको थियो?
सोचेको थिएँ यो चिठी देशभरि पुग्छ भन्ने मैले पहिला सुरुमा सोचेन। अनि त्यसपछि इक्जामको दिन जाँदाखेरि फेसबुकमा आइसकेको भनेर अनि सबैले तेरो चिठी त फेसबुकमा आइसकेको छ, के लेखेको छ यस्तो चिठी भनेर भन्नुभएको थियो सबै दाजुभाइहरूले। त्यसपछि बल्ल थाहा पाएको फेसबुकमा हालिदिनु भयो रहेछ नि। अनि सरहरूले उता धमादल उसहरू आउनुभयो, पत्रकारहरू आउनुभयो। अनि त्यसपछि फेसबुकमा गएको रहेछ भन्ने सुन्यो। अनि त्यहाँ टिभीमा नि आइरहेको थियो मेरो समाचार। अनि त्यसपछि बल्ल थाहा पाएको।
खाना खर्चहरू सकिएपछि भाइ बहिनीलाई के खुवाउनु भयो तपाईँले? यता नखाइ पनि बस्नुभयो होला।
खाना सकेपछि खर्च सकेपछि हजुरबा भोकभोकै भन्नुभयो, हामीलाई मारा लिएर खुवाउनु भयो। अनि त्यहाँबाट 4 गते बेलुका मैले चिठी लेखेको 1 गते, 4 गते सुभाष सरले, माउन्टमा पढाउने सुभाष सरले आएर चामल रासनहरू पुरै ल्याइदिनु भएको।
त्यसपछि भाइ बहिनीले कतिमा पढ्नुहुन्छ यहाँ?
माइली बहिनीले 5मा पढ्नुहुन्छ, कान्छी बहिनीले 4मा, भाइले 2मा।
अनि तपाईँले चिठी लेखिसकेपछि को को आउनुभयो त्यहाँ?
मैले चिठी लेखिसकेपछि सागर सर आउनुभयो, स्कुलमा सबै सरहरू आउनुभयो, अनि त्यहाँबाट पत्रकारहरू आउनुभयो, रवि लामिछानेसँग लाइनमै कुरा भयो।
रवि सरसँग पनि लाइनमा कुरा भएको। अनि मम्मी बुवाले त्यसपछि कन्ट्याक्ट गर्नुभयो गर्नु भएन?
मम्मीलाई खबर थाहा भयो कि भएन त्यो त मलाई थाहा भएन, बाबाले पनि कन्ट्याक्ट चाहिँ गर्नु भएन, थाहा पाइसक्नु भएको छ बाबाले।
यस्तो यस्तो भन्ने कुरा चाहिँ थाहा पाउनु भएको छ, तर कन्ट्याक्ट चाहिँ गर्नुभएको छैन। मम्मीलाई के खबर थाहा पाउनुभयो भएन त्यो चाहिँ थाहा छैन तपाईँलाई?
मम्मी त बिरामी हुनुहुन्छ अरे भन्ने अहिले सुनेको थिएँ, तेरो मम्मी बिरामी भइछिन् भन्ने सुनेको थिएँ। मामा कहाँ जाँदाखेरि चाहिँ म 1 गते चिठी लेख्दा दिन नै मामा कहाँ गएको बेला थाहा पाएको मम्मी बिरामी हुनुहुन्छ भन्ने, अनि पोखरा लगेको मम्मीलाई बिरामी भएर।
पिर लाग्छ कि लाग्दैन? मम्मीले छोडेर जानुभएछ, मम्मी बिरामी पनि हुनुहुन्थ्यो, तपाईँहरूलाई कतिको पिर लाग्छ? तपाईँहरूलाई एक हिसाबले छोडेर जानुभयो यस्तो सानो अवस्थामा, अर्को हिसाबले मम्मीको याद कतिको आउँछ?
मम्मीले छोडेर जाँदा पिर पनि लाग्यो, अनि त्यहाँ मम्मीको याद पनि आउँछ।
आइदिए हुन्थ्यो भन्ने लाग्छ अहिले?
अहिले त अब खै त्यस्तो त लागेको छैन गरी।
लागेको छैन है। कतिको माया गर्नुहुन्थ्यो पहिला मम्मीले?
मम्मीले पहिले सुरु सुरुमा धेरै माया गर्नुहुन्थ्यो।
पछि छोडेर किन जानुभयो? बाबा मम्मीको झगडा भयो अथवा के त्यस्तो छोडेरै जानुपर्ने अवस्था छोराछोरीलाई? किन
बाबाले रक्सी खानुहुन्छ, अनि बाबाले डेली पिट्नुहुन्थ्यो मम्मीलाई यहाँ बस्नुन्जेल पनि, अनि त्यही भएर मम्मी छोडेर जाने अवस्था भएको।
तपाईँहरूले केही भन्नुहुन्थेन?
हामीलाई नै पिट्नुहुन्थ्यो उल्टै, बाबाले बोलेस् त काटिदिन्छ भनेर भन्नुहुन्थ्यो, त्यही भएर केही नै बोल्ने ढङ्गै भएन हाम्रो।
पानी परेकोले हामी ठाउँ चेन्ज गरेका छौँ। उनको यहाँ कोठाभित्र आएर कुराकानी गर्दैछौँ। कुराकानी हामीले कन्टिन्यू नै गर्दैछौँ। पुजा, जस्तो त्यो चिठी लेख्ने बेलामा के भयो त्यतिखेर, जस्तो कस्तो लाग्यो तिमीलाई, अब मैले पढ्न पाउँदिनँ भन्ने लाग्यो अथवा के कस्तो भएको थियो?
मैले चिठी लेख्दाखेरि चाहिँ पढ्न पाउँछु जस्तै लागेको थियो। मैले त्यो पढ्ने स्कुलमा पहिले पहिले पनि धेरै जसो मानिसहरूलाई सहयोग गर्नुभएको रहेछ सरहरूले, थाहा थियो मलाई त्यो पनि। अनि त्यही मलाई पनि सहयोग पाउँछु कि भन्ने भएर मैले लेखेको।
तपाईँले पनि सहयोग पाउँछु कि भन्ने लागेर चिठी चाहिँ लेख्नुभयो। चिठीमा जानकारी भनेर खुलाउनु भएको थियो। चिठीमा के के थियो खासमा यहाँले भनिदिनुहोस् न, याद छ होला नि यहाँलाई?
चिठीमा म भर्ना पहिला सुरुमा स्कुलको नाम मिति सबै लेखेँ, अनि त्यसपछि अनि विषय पनि लेखेर अनि म भर्ना भएदेखि स्कुलमा धेरैजसो उपस्थित हुन सकिनँ। मेरो घरमा खाने खर्च र पढ्ने कापी कलम नभएकोले मलाई स्कुलबाट रेष्टिकेट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर लेखेको।
त्यो भनेर लेख्नु भएको थियो, जानकारी भनेर यस्तो यस्तो समस्या छ लेख्नु।
जानकारी तलतिर पनि आउँछ। घरमा खाने खर्च र पढ्ने कापी कलम र लाउने लुगा नभएर स्कुलमा उपस्थित हुन सकिनँ, त्यसैले मलाई स्कुलबाट रेष्टिकेट गरिदिनु, म स्कुलमा आउन नसक्ने हुनाले हो भनेर लेखेको थिएँ।
त्यो समय सरहरूले रेस्ट्रिक्ट गरिदिनु भयो कि के गर्नुहुन्थ्यो त?
रेष्टिकेट गरिदिएको भए भाइ बहिनीलाई त पढ्नुहुन्थ्यो, भाइ बहिनीलाई त भाइ बहिनीहरूले पनि यहाँ चिठी लेख्ने भन्ने उस भएको थियो, हाम्रो फिक्स भइसकेको थियो।
यहाँ
बहिनीको पनि चिठी लेखिसकेको थिएँ मैले। अनि त्यहाँबाट बहिनीको फेरि बहिनीलाई रेष्टिकेट गरिदिन्छन्, यताकोमा त कुनै सहयोग पनि पाइँदैन, यताको स्कुलमा सहयोग नपाइने हुनाले। अनि त्यहाँबाट मैले चिठी च्यातेर फालिदिएँ, रेष्टिकेट गरिदिने हुनाले यता चिठी च्यातेर फालिदिउँ, हामीले बाटोमै च्यातेर फालिदिएको बहिनीको। अनि मेरो चाहिँ रेखा रामधामबाट सोनिया सुवेदी थियौँ, सोनिया सुवेदीबाट अमर बानिया थियौँ पुगेको यो चिठी।
बहिनीले त्यो चिठी चाहिँ भाइ बहिनीले चाहिँ कता पढ्ने?
भाइ बहिनीले श्री विद्या मन्दिर प्राथमिक विद्यालयमा
ए उता बहिनीको लागि पनि चिठी तयार गरेर च्यातेर फाल्नुभयो पछि।
च्यातेर फाल्यौँ। अनि त्यहाँ च्यातेर फालेपछि अनि साथीहरूलाई स्कुल आउने रे भनेर भनिदिनु भनेर नि भनेको
अब यहाँले नपढे पनि भाइ बहिनीलाई पढाउने इच्छा त थियो होला नि त
थियो। म नपढेर भयो नि हजुरबाको त अब त्यस्तो छ, खुट्टा काम गरेर उस गर्न सक्नुहुन्न, अब बजारमा गएर होटलमा काम गरेर भाइ बहिनीलाई पढाउने भनेको थिएँ।
तपाईँले चाहिँ पछि।
अनि पछि नि त्यही नै सोचिरहेको थिएँ। त्यहाँपछि अनि इक्जामको अघिल्लो दिन म मामा घरबाट आएँ। अनि मामाको घरबाट आउँदाखेरि अनि सरले कुलप्रसाद सुवेदी सरले होइन हामीले कापी कलम सबै दिन्छौँ तँलाई, स्कुलमा अहिले इक्जाम हो, इक्जाममा कलमहरू पनि दिन्छौँ, आइज त इक्जाममा आइज, डफिनी किनेर दिन्छ भनेर भन्नुभएको रहेछ सबिना बरुवालसित। अनि सबिना बरुवालले घरमै आएर भनिदिनु भयो। अनि त्यहाँबाट भनिदिएपछि अनि मैले 5 गते स्कुलमा गएँ। स्कुलमा साथीहरूले पनि कुल सरले सहयोग गर्नुहुन्छ अरे, स्कुलमा आउनु रे भनेर भनिदिनु भयो। अनि रेखा रामधामले नै भन्नुभयो। अनि त्यहाँबाट मैले अनि खुरुखुरु स्कुलमा उपस्थिति भएँ।
कतैबाट सहयोग नआएको भए, तपाईँको चिठीले पनि काम नगरेको भए, कहिलेकाहीँ त हुन्छ नि समस्या भएको भए, यहाँले होटलमा गएर भाँडा माझेर भए पनि भाइ बहिनी चाहिँ पढाउँछु भन्ने उद्देश्य राख्नुभएको थियो।
होटलमा गएर भाइ बहिनीलाई भाँडा मस्काएर भाइ बहिनीलाई पढाउने अनि हजुरबालाई खाने खर्चहरू यता पठाइदिने भन्ने धोको राखेको थिएँ।
त्यति बेला त्यो सोच्नु भएको थियो त्यो चिठी लेख्ने बेलामा। चिठी लेखिसकेपछि त केही परिवर्तन आइहाल्यो। अब जस्तो पढ्ने यहाँको भाइ बहिनीलाई पढाउने एकदमै ठुलो इच्छा रहेछ, के बनाउने लक्ष्य राख्नुभएछ त भाइ बहिनीलाई पढाएर? सोच्नु भएको छ कि
भाइलाई डाक्टर, बहिनीलाई नि डाक्टर नि।
पढाउन सकिएला त?
खै
इच्छा चाहिँ राख्नु भएको छ। आफू चाहिँ के बन्ने भनेर इच्छा राख्नु भएको छ त?
म समाजसेवी।
समाजसेवी बन्ने। के गर्छ समाजसेवीले थाहा छ तपाईँलाई? भन्नुहोस्।
समाजसेवीले यस्तै टुहुरा बालबालिकालाई कापी कलमहरू अनि लत्ता कपडाहरू पुरै उपलब्ध बनाइन्छ। अनि घर नभएकोलाई घर बनाइदिन्छ। अनि त्यहाँबाट यस्तै ठुल्ठुलो सहयोगहरू गर्छ। कापी कलम नभएकोलाई सरकारी स्कुलमा पुरै फ्री बनाइन्छ, बोर्डिङ भएको भए फ्री बनाइन्छ। यस्तै यस्तै गर्छ समाजसेवीले।
ठुलो भएर समाजसेवी बन्छु भन्ने लक्ष्य राख्नु भएको छ।
ठुलो भएर त समाजसेवी नै बन्ने भन्ने ठुलो लक्ष्य राख।
अहिले अब यो जुन तपाईँको चिठी अथवा तपाईँको बारेमा एकदमै चर्चा भएको छ, सबैतिर सहयोग गर्नेहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। स्कुलमा के भन्नुहुन्छ साथीभाइ? जस्तो हामी परै गाउँबाट आउँदाखेरि पनि पूजा नानीको घर कुन भनेर ठ्याक्क भन्दाखेरि सबैलाई थाहा रहेछ, बताइदिनु भयो। अहिले कस्तो महसुस भएको छ त अब चाहिँ?
अब चाहिँ सबै दर्शकहरूले सहयोग गर्नुहुन्छ अनि ठुलो उस छ, मसँग ठुलो इच्छा छ, अन्त सबैले सहयोग गर्नुहुन्छ भन्ने पुरै उस भएको छ, फिक्स भएको छ।
साथीभाइले के भन्छन्
साथीभाइले पनि अब पूजा चिन्ता लिन पर्दैन, स्कुलमा पढ्न पाउँछौ तिमी, अब कुनै पनि चिन्ता नल्याऊ नरौ भन्नुहुन्छ।
भन्नुहुन्छ है? अब त रुनु भएन नि त, अब त पढ्नु पाइने भयो, अब जति आँसु आयो आयो, अब चाहिँ रुनु भएन भन्ने छ नि त, अब त सहयोग आउने भयो। तिमीले चिठी पठाइसकेपछि हेड सरले पाउनु भएछ।
मैले चिठी पठाइसकेपछि हेड सरले पाउनु भएन। पहिला सुरुमा क्लास टिचरले पाउनुभयो, क्लास टिचरले वास्तै नगर्नुभयो भन्ने थाहा पाएको थिएँ मैले पनि, साथीहरूले भन्नुभएको थियो। अनि त्यसपछि कुलप्रसाद सुवेदीलाई गएर सबिना बरुवालले भन्नुभएको छ।
सबिना भनेको को हो?
सबिना बरुवाल भन्ने ठुलबाको भाइको छोरी, अनि उहाँले चाहिँ भन्नुभयो रहेछ।
ए
अनि भनेपछि अनि सबिनासित कुल सरले सबै कुरा भन्नुभयो रहेछ, सहयोग गर्छौँ पूजालाई बोलाले भन्नुभयो रहेछ। अनि त्यहाँबाट त्यसपछि नबिना बरुवालले फेरि राम सरलाई भन्नुभयो रहेछ। अनि राम सरले अनि गएर हेड सरलाई पूजाको त यस्तो यस्तो लेटर आइछ अरे, यस्तो यस्तो अब त सहयोग गर्नुपर्छ, यो नगरपालिकामा पठाइदिउँ भनेर हेड सरसँग भनेर अनि त्यहाँबाट त्यसकै भोलिपल्टबाट अनि मलाई स्कुलमा बोलाएको बोलाइ गर्नुभयो। अन्त सबै पत्रकारहरू घरमा आएर चिठी किन लेख्नुभयो, चिठी लेखेर हजुरलाई के फाइदा भयो, अनि भविष्यमा गएर के बन्ने इच्छा छ, भाइ बहिनीलाई हजुरबालाई हजुरबा बितिहाल्नुभयो भने भाइ बहिनीलाई कसरी पढाउनुहुन्छ भनेर सोध्नुभयो पुरै।
यस्ता कुराहरू पत्रकार आएर सोध्नुभयो भनेको केही समय लागेछ सोमनाथ सर हेड सरसँग पुग्न चिठी चाहिँ?
एक गते लेखेको चिठी 1 गते क्लास टिचरले नै राखेर आइतबार 3 गते पुगेको रहेछ हेड सरसँग।
हेड सरसँग चाहिँ 3 गते। अनि हेड सरले चिठी पाइसकेपछि यहाँलाई तुरुन्तै बोलाउनु भयो।
हेड सरले चिठी पाएपछि 4 गते इक्जामको तयारी बिदा थियो, 5 गते अनि म इक्जाम दिन गएँ। मलाई सबैले इङ्ग्लिस हो भन्नुभएको थियो, मैले इङ्ग्लिस पताएको थिइनँ, सामाजिक र विज्ञान हुन्छ त्यही घोकेर गएको थिएँ। अन्त त्यही दिँदाखेरि अनि त्यहाँदेखि अहिले हेड सरसँग अफिसमा भेट हुन जा भन्नुभयो। अनि भेट भएपछि अनि सबै कुरा चिठी किन ल्याइस् भनेर अनि अर्को पत्रकार आएर अनि सबै उस गरेर न्युजमा हालिदिनु भयो।
3 गते मात्रै हेड सरले चिठी पाउनु भएछ। अनि तिमीलाई हेड सरले बोलाउनु भयो त्यसपछि है? त्यसपछि
हेड सरले 5 गते बोलाउनु भयो मलाई अफिसमा।
5 गते बोलाउनु।
5 गते दुईवटा विषयको इक्जाम दिएपछि बल्ल बोलाउनु भएको।
इक्जाम दिन भनेर कसले भन्यो अनि?
इक्जाम दिने भनेर क्यालेन्डरमै 5 गतेबाट, अनि त्यहाँबाट सरले नै 29 गते नै 5 गते आएर इक्जाम हो, सबै तयारी गरेर आउने, अबदेखि तयारी गर्ने, क्लास टेस्ट अब धमाधम हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट सबै क्लास टेस्टमा पनि क्लास टेस्ट नै दिइसकेँ। अनि त्यहाँबाट 1 गते फेरि अर्को क्लास टेस्ट रहेछ, थाहा भएन, मैले 1 गते गइनँ स्कुल। 1 गते नगएपछि अनि क्लास टेस्टमा फेल भएँ भनेर भन्नुभएको थियो साथीहरूले, यतैतिरको राउडातिरको साथीहरूले भन्नुभएको थियो।
हेड सरले भेटेपछि के भन्नुभयो तपाईँलाई?
हेड सरले भेटेपछि चिठी लेख्नु भनेर तँलाई कसले सिकाएको हो, चिठी लेख्दाखेरि त चिठी लेख्दा कस्तो अनुभव भयो, चिठी लेख्दाखेरि घरमा को कोलाई थाहा थियो, अनि चिठी यो स्कुलसम्म को कसले पुऱ्याइदियो, अनि यो चिठी नगरपालिकामा नगएको भए के गरेर भाइ बहिनी पढाउनुहुन्थ्यो भनेर सबै सोध्नु भएको थियो।
अनि हेड सरलाई थाहा थियो त्यसभन्दा पहिला, चिठी लेख्नुभन्दा पहिला तपाईँको बारेमा कि थिएन?
हेड सरलाई चिठी लेख्नुभन्दा पहिला मोहन सर र राम सर भएर भन्नुभएको रहेछ, पुजाको यस्तो यस्तो छ अवस्था, त्यो केटीको यस्तो यस्तो अवस्था छ, हामीले कुनै कुनै सहयोग गर्नुपर्छ भनेर भन्नुभएको थियो अरे भन्ने राम सरले नै भन्नुभएको थियो, सरहरूले नै भन्नुभएको।
चिठी लेखिसकेपछि अझ सबै कुरा थाहा भयो, सरहरू आएर हेर्नुभयो,
सबै सरहरू आएर यहीँको घरको उस यता करेसा बारीहरू सबै हेरेर जानुभएको।
त्यसपछि थाहा भयो है।